बुढेस मेरो के तिमी होइन, ए बुढै भए नि गाउँघरतिर हिँड्थे परी च्याट्ट, तिमी बुढै भए नि तङ्गासतिर हिँड्थे परी च्याट्ट, ए के भो के भो झुकिएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। पर्खनु है, यिनलाई धैया पुतला गरेर यस्तो स्टाइलले धैया यस रोक्याउनु पुतला जो भएको छैन। धैया पुतला धैया पुतला स्पिड बढाऊ है, धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला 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 पुतला। जोसिनको कम्मरै हेरै चाहिँ उनले आठवटा छोराहरू पाएको चाहिँ भयो है। जे होस् जानिया रहेछ। ल स्याबास, धन्यवाद छ। यति कुरा गर्दै लक्ष्मण खड्का ल ल आऊ। हो, एउटा गजल भन्छु, वा वा भनौँ है, हुन्छ? मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भन्नु।
वाह वाह।
तपाईँ घरमा बाख्रा छ? त्यही त वा वा राम्रो गर्नु हुँदो रहेछ। त्यो भाइ फेरि वा वा नगरेर वा वा गरे, उसको घरमा फेरि भैँसी रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ भन्दै एउटा गीत मैले यहाँनिर गाउँछु। भाइ कमल यहाँ हो। मेरो छोरो के भयो? आशारी आऊ आऊ कमल आऊ, तिमी हो। यसको प्याटर्न 7 युट्युबको लाइब्रेरीमा गएर विदेशी छोरालाई भन्ने गीत छ, त्यो लगाइदेऊ। मैले त्योभन्दा पहिला एउटा कुरा भन्छु। एउटा परिवारमा 4जना सदस्य रहेछन्, बाउ आमा छोरो बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। फर्केर आउँदा पिँढीमा भएका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन्, छोरो आउँदा कामबाट, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? त्यही भएर बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आमाको लागि ताली बजाइदिनु होला। यहाँ धेरै आमाहरू हुनुहुन्छ। एउटा विद्यालय गएको सानो बच्चा विद्यालयबाट घर आउँदा आमालाई भेट्यो भने आमा नास्ता खै, झोला कहाँ राखौँ, युनिफर्म धोइदिनु न, हजारौँ प्रश्न गर्छ। तर त्यही छोरो स्कुलबाट घर आउँदा बाउ मात्रै भेट्यो भने उसले एउटा प्रश्न सोध्छ, बाबा आमा खै? त्यति महान हुनुहुन्छ आमाहरू। एकचोटि आमालाई सम्झेर ताली बजाउनु होला भन्दै यही बाउको व्यथा म यहाँ आउँदै थिएँ, एकजना ठुला भेटे, छोराहरू विदेशतिर रहेछन्, दसैँ तिहारमा पनि आइन्छन्, यहाँ घर बुढी बिरामी भइरहेछन्। त्यही कुरा उहाँको व्यथा र मेरो व्यथा मिल्यो, त्यही एक टोक्का गीत गाउँछु बाबुआमाको सम्मानमा। युट्युबको लाइब्रेरी अफलाइनमा विदेशी छोरालाई। ओके, त्यही बुवाको कथा र मेरो कथा एक टोक्का गीत गाउँछु, गीत लगाइदिनु होला। भोल्युम सुरुबाटै। के भयो? होइन, सुर्ती खान लाखन् कि गुजुप्पी आखन्? ओहो, ए कार्की किन नभेट्यौ विदेशी छोरालाई? यो विदेशी छोरालाई भन्ने त्यहाँ छैन त्यो करिया पढ्ने बेला गोचा गेलो, त्यो ठुलो भयो केटिया पछि ला बिग्रिहाल्यो। ए कहिले काहीँ गाडी लिएर हिँड्छ, पाउँदैन, के गर्छ है यसले। तर कलाकार पनि हो त्यो परिया। ल यो गीत युट्युबमा राख्न मिल्छ। छोरा बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा खाँदै दिशा खाँदै पिसा भाइ छ। बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु मेरो बिन्ती छ, जन्म दिने बाबु हौ छोरा।
हेलो बुबा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। खाँदै दिशा खाँदै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाबुआमाको माया लाउन र छोरा तेरो मुख देख्न पाउन र।
छोराहरू भएर केही काममा आएन।
जन्माई हुर्काई पढाइ लेखाइ दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। बाबुआमाको कसैले पनि बाबुआमालाई दुःख नदिनुहोला। तपाईँले जतिसुकै ठुलो प्रगति गर्नुहोस्, धन कमाउनुहोस्, तर बाबुआमा रोयो भने तपाईँको जतिसुकै ठुलो सफलता जिरो केही हुँदैन। एकचोटि बाबुआमाको सम्मानमा ताली बजाउनु होला। मैले भन्ने केही पनि छैन। यी वृद्धहरूको आँसु खस्यो भने तपाईँको पनि एक दिन आँसु खस्ने दिन आउँछ। यही भन्छु, एकचोटि सबैले कसैले पनि बाबुआमालाई नराउनु होला भन्दै ताली बजाउनु होला। म धेरै लामो कुरा नगरिकन अब आउँछु। एकचोटि मन पर्यो भने ताली बजाउनु होला, नभए पर्दैन। भ्याइयो कति?
धन्यवाद। भ्याइएकै हो, भ्याइयो कि सकियो कि?
होइन, म त्यहीँ आउनु पर्यो। यो परिवार जोडियो खोज्यो है गाडी।
धेरै धेरै धन्यवाद,
एक लाख त हान्यो भने पिङ नागिन्छन्, नागिनस् भने त के ला?
धेरै धेरै धन्यवाद, धन्यवाद,
कति? होइन, धेरै भन्नाले कति? ठ्याक्कै हिसाब किताबमा भन्ने नि।
धेरै धेरै धन्यवाद। एक माना
एक माना जम्मा एक माना। के को एक माना? गाउँको चामलको के को?
के फापरको?
फापरको। एक माना फापरमा कतिवटा गेडा हुन्छ? अनि थाहै नभइकन धन्यवाद दिनु।
ल मेरो दर्शकहरू, आदरणीय गुल्मीका आदरणीय आमा बुवा दाजुभाइको एक मुष्ट रूपमा कति रे? एक क्विन्टल, एक क्विन्टल। ल म्युजिसियन साथीका तर्फबाट एक पाती, एक पाती उहाँहरूको तर्फबाट।
एक क्विन्टल, एक क्विन्टल त मजो छु, किन चाहियो मलाई एक क्विन्टल? यो भुने कुर्के
अनि यो फेरि हुन्न भने क्या, यो कति उल्टो, यो उल्टो छ त्यो,
होइन, उल्टो लाउँदा त फाइदा छ नि। अहिले उल्टो लगायो भने साँझ गएर काट्दा सिधै सुल्टो हुन्छ। यो भुने कोरिया बाउला आइछ नि, आँखा बिग्री आँखा लाउने चस्मा, दिमाग बिग्रेर टाउका लाग्छ, मुटु बिग्रन्छ छातीमा लाउँछ, किडनी बिग्रन्छ कम्मरमा लाउँछ। तपाईँहरू दुईजनामा को बढी मोटो? दुईजनामा
मै होला,
तपाईँ मोटो? कसरी थाहा भयो?
अचम्म लाग्छ होला है।
कसरी थाहा भयो?
अनि हजुरको चस्मा हो यो चस्मा
त्यो त भेन्टिलेसन हो। होइन, यो पिङमा कति राम्री नानी खेलिएको थिइन्, तिनको नम्बर मागेर जाम्लो भनेर भन्दै म लामो कुरा नगरिकन यहाँबाट बिदा हुन्छु। यो युट्युबमा राख्ने साथीहरूले त्यो पछिल्लो गीतका टुक्कालाई बनाएर राखिदिनु होला, अगाडिको केही पनि नराख्नु होला। होइन हिमाल सर? खै मोहन पाँडे खै बडा
जोइ साहब।
धेरै धेरै बाबा ज्याकेट नयाँ है चाहिँ क्या, मान्छेभन्दा भुँडी ठुलो।